हेलो, नमस्ते साथीहरू, विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई। यो हेर्नु त स्विट्सहरू अनि यो सेलरोटी टाइपको रोटी, यो चाहिँ अफगानी पसलको हो के। हामी चाहिँ जतासुकै इन्डियन, नेपाली ग्रोसरी पुरा घुमेर फर्किएर अनि यहाँ अफगानी पसलमा आएको कारण चाहिँ खसीको मासु जतासुकै सकिएछ यो दसैँको कारणले। त्यही भएर यहाँ आएर पायौँ र लिएर आयौँ हामीले। अनि त्यो स्विट्स त नकिन्ने कुरै आएन। त्यहाँ गएको बेलामा त हामीले त यो मिठाई त खाएकै हुन्छ, यस्तो मिठो हुन्छ क्या। बुढोले नि दुई तिनवटा खाइसक्नु भएछ, म चाहिँ एउटा खाएँ। अनि बारीबाट काँक्रो काट्दै खाँदैछौँ कि हामी। अनि मैले चाहिँ बिहान खाना बनाएरै हामी अघि भर्खरै गएको के, खाना चाहिँ रेडी छ के हाम्रो। चिकनको सुप बनाएर राखेको छु मैले, चिकनको यो लोकल कुखुराको झोल अनि भेन्टा र आलुको तरकारी, थोरै दाल बनाएर राखेको छु, रेडी गरेर राखेको थिएँ। र आएर आउँदा आउँदै खाना हुन्छ, भोक लाग्छ भनेर। अहिले त फेरि फ्रेस मासु, अब त्यो खसीको मासु नखाए त अब कि दसैँ जस्तो, आज त नवमीको दिन, दसैँ जस्तो नि भएन भनेर त्यही मासु खोज्दा खोज्दा हामी कता कता पुगेनौँ आज। अनि अब भेडा त जति नि पाउँछ कि, यहाँ त खालि मटन ल्याम्ब भन्छ, भेडा चाहिँ जति पाउने, खसी चाहिँ अलि पाउन गाह्रो गाह्रो हुन्छ। अब हिजै सकियो भन्यो नेपाली पसलमा पनि, के गर्ने। अनि यहाँ अफगानी पसलबाट ल्याएर बुढोले बनाउनु भयो। अब बिजी बिजी सबैजना, छोरी ड्युटी छ, बाबु स्कुल छ, बुढो पनि भरे नाइट ड्युटी हो। अब मजाले बसेर खाने भन्ने त्यस्तै हो। अब पकायो, खाएर अब एकछिनमा हिँड्नुहुन्छ। अनि बुढोले चाहिँ, मैले त खाइसकेँ अघि नै, मेरै आफ्नै त्यही तरकारी मजाले भ्यान्टा आलुको तरकारी, झोल, मासु, दाल गरेर खाएँ, कुखुराको मासु खाएँ। बुढोको चाहिँ यही हो, अब कुखुराको मासु त छुनुहुन्न बुढोले त यो पाएपछि र बङ्गुरको मासु पाएपछि। अचार हालेर मजाले दसैँ मान्दै।